Good morning all. यो डे 3। हिजो चाहिँ हामी हाम्रो योजना अनुसारै धोद्रेमा आएर बास बस्यौँ, जुन चाहिँ 2752 मिटरको उचाइमा छ। चखेवाबाट मुदुम ट्रेलमा अगाडि बढिसकेपछि सबैभन्दा नजिकको बास बस्न सकिने वा गोठ स्टे भनेको यही धोद्रेमा हो। अब हामी हाम्रो डे 3 को पैदल यात्रा सुरु गर्न लागिरहेका छौँ। आज गएर हामी हाँसपोखरीमा खाना खान्छौँ, त्यसपछिबाट सकेसम्म रावाधापमा, नहुँदाखेरि चाहिँ बलौटे भन्ज्याङ वा जुकेसम्म पुगेर हामी बास बस्छौँ।
बाई बाई नानी, राम्रोसँग बस है। ल हाम्रो दोस्रो दिनको यात्रा सुरु भयो होइन। ठुलो टोली छ हौ फेरि हाम्रो, भयङ्कर ठुलो टोली। हामी चाहिँ धोद्रेबाट अब अगाडि बढिसकेका छौँ होइन। एकदमै रमणीय मौसम पनि उस्तै मजाले खुलेको छ। अब हामी यहाँबाट हाँसपोखरी पुगेर खाना खान्छौँ, त्यसपछि हाम्रो यात्रा पुनः अगाडि बढ्छ। अब सकियो भने रावाधाप, सकिएन भने पनि बलौटे भन्ज्याङसम्म पुगेर बस्ने भन्ने कुरो छ। मुदुम ट्रेलको यात्राको क्रममा ठाउँ ठाउँमा यति सुन्दर चौताराहरू छ, जहाँ पुगेपछि नथाकेरै पनि बिसाइदिन मन लाग्छ। त्यति मनोरम, त्यति सुन्दर ठाउँ छ है। यात्राको क्रममा भेटिएको अर्को एउटा सुन्दर बिसौनी। मुदुम ट्रेल यात्राको क्रममा बिच बाटोमा भेटिने यो बिसौनीहरूले थकान मात्रै मार्दैन, बल्कि यात्राको निमित्त अरू उत्साह पनि थप्छ। अत्यन्तै सुन्दर ठाउँहरूमा अत्यन्तै सुन्दर तरिकाले बिसौनीहरू बनेका छन्। हाम्रो भाइहरूको टोली पछाडिबाट आइरहेछ। यात्रा ठिक छ नि होइन भाइहरू? ल, खाजा विश्राम पछाडि हाम्रो यात्रा फेरि अगाडि बढेको छ पुनः होइन। यहाँ खाजासाजा खाइयो। बिहान उठेर खाली पेट हामी यात्रा सुरु गरेको हामीले। र यहाँको मौसम, हावापानी, यहाँको मनोरम दृश्य साह्रै इनर्जेटिक छ क्या, भोको छ भन्ने अनुभूतै हुँदैन। पछाडि भाइहरू आउँदै हुनुहुन्छ। घाम उस्तै घमाइलो लागेको छ। लेकको खुल्ला फाँटहरूमा घाम लागेपछि कस्तो हुन्छ होला भन्नु न, यस्तो आनन्द न्यानो अनुभूत भइरहेछ है।
हामीले सुन्दर ठान्ने र कल्पना गर्ने ठाउँहरूमा अहिले हामी भौतिक रूपमा हिँडिरहेका छौँ। सायद हामीले कुनै सुन्दर ठाउँहरूको कल्पना गर्न पर्यो भने यस्तै कुनै ठाउँहरूको कल्पना गर्छौँ होला, जुन चाहिँ हामी अहिले प्रत्यक्ष रूपमा भौतिक रूपले हिँड्न पाइरहेको छौँ। यो मुन्दुम ट्रेल वास्तवमा सोचेभन्दा ज्यादै सुन्दर छ, ज्यादै आकर्षक छ। जलजलाको परिसरमा आएपछि यहाँ एउटा चाहिँ एकदम कञ्चन पानी बग्ने खोला छ है। अन्तत धोद्रेबाट खाना खाने ठाउँ पनि आइपुग्यो होइन। खाना खाने ठाउँ आएको त अनुहारै उज्यालो भयो त यार, आम्मामा चम्किलो भएको चाहिँ अनुहारै भर्खर लगाउने रहेछ त। यो चाहिँ त्यहाँ धोद्रेमा चाहिँ नम्बर रहेछ गोठ स्टेको, त्यहाँबाट हामीले कल गरेका थियौँ। यहाँ चाहिँ खाना तयार भइरहेछ। अब यहाँ खाना खाएर हामी फेरि अगाडि बढ्छौँ। खाना विश्राम पश्चात अब हाम्रो यात्रा पुनः जोडियो है। सबै भाइहरूले खाना त राम्रो खाइयो नि होइन भाइ? हो कडा खाइयो है।
यात्राका क्रममा भेटिएका यी गुराँसका बोटहरू काफी पुराना लाग्छन्। धेरै पैदल मार्गीका उत्साहलाई देखेको होला यी गुराँसका बोटहरूले। किराँती धामीहरू चिन्ताको थानबाट आत्मिक रूपमा यही बाटो भएर हिँड्छन् भनिन्छ। ती धामीहरूका मुद्दुमी यात्राहरूलाई अनुभूत गरेको होला। धेरै खाले यात्राका साक्षी बनेर उभिएका यी रुखहरू यसै गरी अझै कति उभिएलान् अघि।
मुन्दुम ट्रेल यात्राको क्रममा आउने जाने क्रम त भइ नै रहन्छ। हामी जाँदैछौँ ठिक्क यति नै खेर साल्पा पुगेर फर्किँदै गर्नुभएको टोली पनि भेट्यौँ। उहाँहरू चाहिँ यहाँ आइसक्नु भएको रहेछ। उहाँहरू चाहिँ हाँस पोखरीमा गएर चाहिँ गोठिस्टीमा बस्ने कुरा गर्नुभयो। अब हामी चाहिँ बलौटे भन्ज्याङतिर बस्छौँ या त्योभन्दा अगाडि जुकेसम्म जान्छौँ, हेरौँ के हुन्छ। यो चाहिँ बलौटे भन्ज्याङ हो। साम्पाङ कान्छा दाईको चाहिँ गोठिस्टेमा छौँ हामी। पहिले बज्नको लागि 3:30 जस्तो मात्रै बजिरहेछ होइन। योभन्दा अर्को स्टे गर्ने ठाउँ भनेको जुके हो, तर जुके चाहिँ व्यवस्थित नभएको कारणले गर्दाखेरि व्यवस्थित छैन भन्ने सुनियो। अब त्यहाँ चाहिँ ओढ्ने ओछ्याउनेको समस्या हुने भन्ने सुनियो। अब यहाँ हाम्रो भाइहरूले चाहिँ फेरि स्लिपिङ ब्याग बोक्नु भएको छैन कि, त्यसले गर्दाखेरि आज चाहिँ समयमै यहाँ बसियो होइन। ल यो बलौटे भन्ज्याङमा हामी 7जना मात्रै आइपुग्यो भनेको फेरि अर्को टोली 7जनाको टोली, अर्को 4जनाको टोली आएर चाहिँ सानोतिनो बजारै छ नि है यहाँ त अहिले त हाम्रो
भयो ल्याउँछु मेरो
यात्रुहरूको सामान्य बजारै भइसकेको छ यहाँ अहिले।
त जिरो छ त।